सुन्नु भएन प्रधानमन्त्रीको भनाइ?
प्रधानमन्त्रीको त सुनियो, योभन्दा अगाडि पनि सुनिएको थियो, तर त्यो अनुसार गएन, अस्थिरता
मान्छे यता पनि हेरिदिनु।
7 बजे सहमतिको कुरो त सुन्नुभयो होइन?
छ, सुनियो,
अनि
मान्छे अब यो संविधान संशोधनको कुरा जुन छ त्यो चाहिँ कहिलेबाट प्रारम्भ गर्ने, के के छ यहाँ बुँदागत रूपमा संशोधन गर्नुपर्ने?
त्यो अनुसार जान्छ।
मान्यज्यू, तपाईँ मन्त्री किन हुनु भएन?
कहाँ हो, कहाँ हो, अब खोज्नुहुन्छ
तपाईँ कुन मिडियाको? मिडिया हो कुनै? होइन, नो आन्सर।
मान्यज्यू, यो संविधान संशोधनको बारेमा के भनिदिनुहोस् न,
भनिदिनुहोस् न त कुन मन्त्री?
भनिसकेको छ त, वेद होइन, पुराण होइन, गीता होइन, देश र जनताको लागि समाजलाई अगाडि बढाउनको निम्ति संशोधन गर्ने भनेर
हो, संशोधन हुन्छ है।
के के कुराहरूमा चाहिँ संशोधन हुन्छ?
जुन दिन त्यसको पोयो फुइन्छ त्यो दिन आउँछ नि कुरा।
यसमा माओवादी र मधेसवादीको त होइन, त्यो समन्वय सहभागिता त्यो त
मधेसवादी नेताहरूले बोले नि सुन्नु पनि होइन, हामी पनि यसको पक्षमा छौँ भनेर अनि अब भइहाल्यो।
अनि गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
तपाईँले खुलाउनु ल,
तपाईँ सरकारमा हुन्छ, सरकारलाई खुलाउनु पर्यो नि।
खुलाउनु नि त तपाईँ खुलाउनु ल है।
ल
दुई तिहाईभन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ, यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खै त्यस्तो त देखिएन। तपाईँहरूकै पार्टी अध्यक्षले संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि गुडी पनि राख्नु भएको छ?
कतै कतै मान्यज्यू, यो कहिले कतै यो समीकरणको अबको विकास चाहिँ त्यही भ्यू टावर जस्तो हुने त होइन
अमेरिका पनि विकास, अमेरिकामा पनि बनिरहेको छ होइन, बाटो छ होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन। हुँदो रहेछ नि काम त, आवश्यक हुँदो रहेछ नि होइन। त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मान्यज्यू?
अब व्यापारीहरूले
हामीले भ्यू
भने जस्तै काम
के 8 अर्ब पैसा
टावर
गर्न, दाबी गरे जस्तै काम गर्न सकिन्छ होइन मान्यज्यू?
तिर्नु पर्दैन? विद्युतको 8 अर्ब पैसा दिनु पर्दैन?
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा पत्याइरहेका छैनन्, किन होला मान्यज्यू?
होइन, तपाईँहरू त अहिले त छ नि,
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पऱ्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले एड्रेस गर्छ।
मान्यज्यू, विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सगरमाथा छ त? डाँडोमा बसेर हेर्नु,
यो
अब उद्योगपतिले कति कमिसन दियो?
सत्ता हस्तान्तरण त राम्रैसँग होला नि, योभन्दा अगाडि फेरि त्यो अनुभव पनि राम्रो छैन।
उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बक्यौता तिरेका छैनन्। तपाईँहरू तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त, तपाईँ सरकारले भनेको छ नि,
कसले भने? कहिले भने? खोइ खोइ हामीले त भनेको छैन। तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो होला,
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
मलाई थाहा भएन।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
प्रधान।
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू यी क्यामेरा ल्या मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको थियो त?
संसदमा बोल्नुभयो
यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि के छ।
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ जसले उहाँले कुरा गर्नुभएको छ?
नै बोल्नुभयो, नीति थिएन नीति बनाएँ भन्नुभयो।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्नु मिल्दैन।
मान्यज्यू, यो अब यो
मैले अघि नै उत्तर दिइसकेँ।
मान्यज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
अब आज सरकारले विश्वासको मत लिँदैछ, केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्ना कुराहरू राख्नुभयो। अब हुन त तपाईँ सत्ता पक्षको सांसद हुनुहुन्छ, कस्तो लाग्यो अब प्रधानमन्त्रीज्यूले बोलेका कुराहरू?
प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिहरू अत्यन्त ओजस्वी र संसदमा सुहाउने तरिकाले राख्नुभएको छ। त्यसै गरी नै अरू राजनीतिक पार्टीका नेताहरूले पनि राम्रो तरिकाले आफ्नो कुराहरू राख्नुहुन्छ। सायद यो पार्लियामेन्टमा सबैभन्दा राम्रो आज भएको जस्तो लाग्छ।
हजुर, जस्तो
तथापि हामीले बुझ्नुपर्ने के छ भने अहिलेसम्म मेरो जमानामा म अडियोको युगमा हुर्केको हुँ। मैले सुन्थेँ नेताहरू बोल्ने, भाषण सुन्ने सुन्थ्यौँ, तर हामी अहिले भिजुअलको युगमा आएका छौँ। बोलेर मात्रै हुँदैन, देखिन पर्छ। जनताले के पाए, मुलुकले के पाए, बाहिर के भयो भन्ने देखिन पर्छ। त्यसकारण भिजुअल युगमा अब हामी प्रवेश गर्नुपर्छ।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी आज कुरा राख्नुभयो, उहाँ चाहिँ पहिलोपटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ कि जस्तो गरेर कुरा राख्नुभयो भन्ने सत्ता पक्षको एक खालको टिका टिप्पणी छ। यहाँ सडक बनेन यति वर्ष भयो, यस्तो हुनुपर्थ्यो, नेल्सन मण्डेलादेखि लिएर धेरै कुराहरू राख्नुभयो। यो चाहिँ उहाँ धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको हो, किन भएन, अब चाहिँ हुन्छ भन्ने यसको सुनिश्चितता चाहिँ के भन्ने प्रश्न छ। अब तपाईँ यसको जवाब चाहिँ कसरी दिनुहुन्छ?
हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। हामीले कामै गरेनौँ भन्दिनँ मैले। सडकहरू बने, खानेपानी बने, सञ्चार माध्यममा विकास भयो, विद्यालयहरू बने, शिक्षा क्षेत्र बन्यो, स्वास्थ्य क्षेत्र बन्यो। तर हामीले गरेको विकासलाई नयाँ पिँढीले विश्वास गरेन, उसले भरोसा गरेन, त्यसकारण ऊ विदेशी हो। अब त्यो विदेशीका युवाहरूलाई लिएर नेपालमा हामीले काम प्रयोग गऱ्यौँ भने हामीले गरेको उपलब्धि भयो। यो सबै दोष जसले अहिलेसम्म सत्ता सञ्चालन गर्यो उसले जिम्मेवारी लिन पर्छ। यो मुलुक हामीले बनाएको होइन, यो समाज हामीले बनाएको होइन, यो संस्कृति हामीले बनाएको होइन। लाखौँ वर्ष अगाडिदेखि बन्दै आएको, बन्दै जान्छ। त्यसकारण हामीलाई बनाउने अधिकार छ, तर हामीले पाएको बेलामा हामीले बनाउन सकेनौँ। हामीले वरिपरि गरिब राखेर बिचमा आफू सम्पन्न बन्ने, आफ्नो परिवार बन्ने गऱ्यौँ। अब आजदेखि युवाहरूले तोड्नुपर्छ। यति कुरा हो। धन्यवाद।
शक्तिशाली सरकार निर्माण भए पनि तपाईँलाई काम चाहिँ केही गर्नुहुन्न, गफ मात्र गर्नुहुन्छ भनेर प्रतिपक्ष दलमा बस्नुभएका मान्य सांसदले आरोप लाउनु तपाईँले पनि सुनिसक्नुभयो। के साँच्चै तपाईँले गफ मात्र गर्नुहुन्छ कि काम कसरी गर्नुहुन्छ बताइदिनु।
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू, दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन् त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब एमाले प्रधानमन्त्रीलाई।